त्यो बेला मेरो फर्स्ट एल्बमै रिलेसन भन्ने एल्बम चाहिँ नि।
दाइको एल्बम पुरै इङ्ग्लिस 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 रहेछ त होइन?
मलाई त्यो बेलामा इङ्ग्लिस धेरै नाम राख्नेमा म, सुगम पोखरेल दाई होइन, अनिल सिंह होइन, उहाँहरू, निमा रुमा दाई हुन्छ नि, पर्थ्यौँ भनौँ न। मलाई मनपर्ने क्या, उहाँहरूको पनि त्यो राखेको मनपर्ने होइन। अनि म पनि यार होइन यार, किन नराख्ने यार भनेर relation, for you, tell me होइन।
हो नि, सबै हो नि, हो नि।
नोकिया भनेर।
सबै।
त्यो बेलामा के थियो भन्दाखेरि त्यो एल्बमको नाम त्यो इङ्ग्लिस राख्दाखेरि फाइदा के थियो भने धेरै स्टुडेन्ट भाइ बहिनीहरूले हुन्छ नि, +2 पढ्नेहरूले चाहिँ त्यो एल्बमको कभर किनेर कैँचीले काटेर पर्समा अटोग्राफ गर्ने चलन थियो क्या। अनि त्यो फोर you लेखेको टक्क गुलाबको त्यो पोस्टरै हालेर सुन्थ्यो क्या।
है।
कम्पनीले पोस्टरै बिक्री बेच्न पनि राख्थ्यो क्या भनौँ न। डिस्ट्रिब्युटरहरूमा चाहिँ नि हुन्छ नि त, उनीहरूले त पोस्टरै पनि 10 रुपियाँ घटायो, 20 रुपियाँ घटायो, कम्पनीले चाहिँ फ्रीमा दिन्थ्यो, यो तपाईँहरूले चाहिँ नि प्रचारको लागि राखिदिनुहोस् भनेर।
बेच्नेलाई चाहिँ।
तर बेच्ने उनीहरूले चाहिँ अब त्यो धेरै त्यो माग भएको कारणले गर्दाखेरि त्यो बेलामा त पोस्टर बिक्री हुन्थ्यो नि गायकहरू पनि।
हुन त हो है।
इन्डियाको जुन पोस्टकार्डहरू बिक्री हुन्थ्यो नि पहिला शाहरुख खानहरूको होइन, त्यो बेलामा हाम्रो फोटोसुट गरेर पोस्टरै बिक्री हुन्थ्यो, मार्केटमै पाउँथ्यो। अब अहिले त त्यो छैन होइन। अनि एल्बमको नाम मैले फोर you relation, relation चाहिँ सुरुमा किन राखेको भन्दाखेरि फर्स्ट एल्बमको नाम रिलेसन चाहिँ, रिलेसन भनेको सम्बन्ध, फर्स्टमै दर्शक श्रोताहरूसँग सम्बन्ध मजबुत बनाउनु यार कस्तो हुँदो रहेछ भनेर त्यो सोचेर राखेको, साँच्चै नै मजबुत भयो क्या। खास हिमाल गौतम, हिमाल सागर चाहिँ त्यतिखेर हिमाल उच्चताको प्रतीक, हिमालको हिउँ बग्रेर सागरमै मिसिने भएको कारणले गर्दा हिमाल अनि सागर के।
यसको हरेक अर्थ
त्यही भएर चेन्ज हानिदिनु भएको।
यसको अर्थ चेन्ज हानिदिएको खासमा होइन, धेरैले सोध्नु पनि भयो।
त्यो जस्तो त्यो कटआउटहरूको प्रिन्ट आउट हारालु त्यो अटो सटोमा टाल्नलाई त्यो बेलामा।
धेरै हाल्नु सुन्थ्यो तपाईँको म्याक्सिममले चाहिँ अटोग्राफको लागि र अनि प्लस अनि आफ्नो पर्समा राख्नु थियो। अनि त्यो हामी
इमोसनल एकदम मान्छेलाई त्यो कुरा।
हामी कन्सर्टमा जाँदाखेरि के पनि हुन्थ्यो भन्दाखेरि अब धेरै धेरै फ्यानहरूले चाहिँ त्यो आफ्नो पर्समा राखेको त्यो कैँचीले काटेर राखेको मेरो हुन्छ नि त्यो एल्बमको त्यो कभर, त्यो निकालेर पछाडिपट्टि अटोग्राफ दिन्थ्यौँ क्या हामीहरूले।
अनि त्यो जमाना थियो।
त्यो जमाना थियो। यस्तो हुन्थ्यो कि तपाईँ बिलिभ गर्नुहुन्न होला होइन, 2004को कुरा हो होइन। एउटा त्यो बेला मेरो त्यो नमैले लेखेँ भन्ने गीत एकदमै हिट थियो। अनि सुरुङ्गामा चाहिँ कन्सर्ट थियो क्या, ओपन कन्सर्ट थियो क्या, झापाको सुरुङ्गामा कन्सर्ट थियो। त्यो चाहिँ कन्सर्ट चाहिँ के को लागि राखेको भन्दा त्यो बेलामा 12 जना इराकी
ए मार्दै
त्यो एकजना चाहिँ झापाको पनि अधिकारी समथिङ पर्नु भएको थियो क्या। अनि उहाँको आमालाई चाहिँ हामीले चाहिँ नि पैसा उठाएर
2004 है यो?
दिनलाई।
हजुर।
फोर हो यो।
फोकै कुरा हो जस्तो लाग्छ मलाई। अनि दिनको लागि हामीले च्यारिटी एउटा सो गरेको थियौँ होइन, त्यहाँ चाहिँ अरू सिनियर आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, म पनि गएको थिएँ। अनि तर त्यही बेलामा हो यार म फर्स्ट टाइम म प्लेन चढेको।
गीत हिट भइसक्यो।
गीत हिट भइसक्यो, होइन। अब झापाबाट काठमाडौँ आउँदा त म नाइट बसको मुढामा बसेर आएको, हेटौँडाबाट मात्रै मैले सिट पाएको थिएँ यार बस्ने ड्राइभरको छेउमा होइन। अनि पछि चाहिँ नि एउटा कहानी चाहिँ म त्यो अहिले पछि भन्छु, एल्बम निस्किसकेपछिको पनि झापा जाँदाको एउटा ड्राइभरसँगको कहानी छ क्या। अनि त्यो बेलामा चाहिँ फर्स्ट टाइम मैले प्लेन चढेको त्यो प्रोग्राममा जानको लागि। त्यो बेलामा 1600 रुपियाँ थियो झापासम्मको चन्द्रगढीको। अब अहिले तपाईँको 6500, 7000 छ होइन वान वे टिकट। त्यो बेलामा वान वे 1600 थियो, ट्याक्स गर्दाखेरि त्यो 1700 जस्तो।
कुन प्लेन कि दाइ?
बुद्ध एयर थियो होइन। अनि छेउमा यस्तो ठक्क म छाम्थेँ क्या यसरी, ए प्लेन त यस्तो हुँदो रहेछ यार, बस्दाखेरि यस्तो होइन। तर त्यो बेला मैले के चाहिँ कहानी जोड्न खोजेको भन्दाखेरि जब कन्सर्टमा प्रोग्राममा एउटा चौरमा थियो क्या, +2 एउटा +2को एउटा ग्राउन्डमा प्रोग्राम भएको थियो। अनि त्यो बेलामा मोबाइलहरू कसैसँग पनि नै, मोबाइल बोक्ने मान्छे नै हिरो हुन्थ्यो होइन। अनि त्यो स्टुडेन्ट +2 पढ्ने भाइ बहिनीहरूले चाहिँ त्यो प्रोग्राम सकिसकेपछि अटोग्राफ माग्दाखेरि त्यो चौर सफा नै गर्नु नपर्ने, त्यहाँका त्यो कागज टुक्रा टुक्री सबैमा दिँदा दिँदै अटोग्राफ, भोलिपल्ट त्यो चौरै सफा भएर क्या एकजना सज्जन टिचरले भन्नुहुन्थ्यो क्या, हिमालजी चौरै सफा भयो यार यो, किनकि ग्राउन्डै फोहोर थियो, चौरै सफा भयो भनेर भन्नुहुन्थ्यो क्या। त्यस्तो त्यो एउटा बेला थियो क्या।
अहिले त यसरी मोबाइल तेर्साइहाल्ने हो।
अहिले त मोबाइल पनि त्यो अब हुन्छ नि बाटामा अब यस्तोमा तेर्साए त हुन्थ्यो नि। एकचोटि जापानको कन्सर्ट थियो हाम्रो, मेरो 2016मा कन्सर्ट सकेर टोयलेटमा गएँ होइन।
टोयलेटमै सेल्फी?
टोयलेटमा दाजु, ऊ पनि छेउमा दिइरह, म पनि छेउमा दिइरह, दाजु एउटा
सँगै मुतेको फोटो जापानमा सँगै मुत्दै भनेर।
म त्यही भने जस्तो होइन। I mean अहिले चाहिँ अब कस्तो भने एकदमै सजिलो भयो क्या, सेल्फी गयो, त्यो अटोग्राफको सिस्टमै छैन क्या अहिले।
छैन नि।
त्यो त चलनै छैन। सेल्फी जहाँ पनि अब खाँदै गरेको दार्दै गरेको पनि सेल्फी, के गर्दा पनि सेल्फी होइन।
पहिला तपाईँलाई भेट्नै आउनु पर्थ्यो कन्सर्टमा, अहिले त इन्स्टामा मेसेज गर्छन् दाइ सुन्नु न भनेर, रिप्लाई गरेन भने गाली दिएर छोड्छन् फेरि।
भेटेँ सुन्नु न, अहिले त धेरै सजिलो भयो भने तपाईँको कति अब बलिउडकै कलाकारहरूले पनि नेपाली कलाकारहरूलाई लाइक गर्ने होइन, अब के अरे भनौँ न म्यासेज गर्ने सजिलो भयो भने तपाईँले चाहनु भयो भने अहिले यति सजिलो भयो कि सलमान खान शाहरुख खानलाई पनि म्यासेज त गर्न सक्नुभयो नि इन्स्टाग्राममा, उसले रिप्लाई दिने नदिने पो उसको कुरा हो त।
पोस्टहरू गर्ने ढुक्कै।
तर त्यो बेलामा त त्यो थिएन थिएन, अप्सन पनि
हो
केही पनि थिएन, भेट्नै पऱ्यो।
थिएन। कलाकार भेट्न पाएपछि त रोम राम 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 कुरै छोडिदिने
है मान्छेहरूलाई
त्यस्तो क्रेज। एकचोटि चन्द्रगढीमा साथी भन्ने मुभीको सुटिङ थियो क्या, राजेश हमाल दाईको,
त्यो कुकुरसँगको जर्मन सेपर्ड
त्यो कुकुरसँग फोटो यस्तो भाइरल भएको थियो होइन दाईको होइन।
ए
त्यो साथीहरूले प्रिन्ट गरेर यति धेरै बेचेर पैसा कमायो कि होइन, यसो अहिले सोच्छु क्या त्यो बेलामा 8 रुपियाँ पैसामा बेच्थ्यो केटाहरूले होइन।
है त्यही भने
त्यो 8 रुपियाँ पैसा नभएर दिमाग खराब भएको थियो मलाई एक महिना जति कि त्यो पोस्टकार्ड किन्नै पाइनँ भनेर।
है अँ भनेर
मैले राजेश दाईलाई यो कुरा सुनाएको पनि थिएँ क्या, हामी फ्रान्स
केटाले ढोका पछाडि राखेर अनि त्यो स्यान्डो लगाएर दिने होला नि त अब त्यो होइन।
राजेश हमाल भन्दै होइन।
राजसमाल त्यो पर्छ नि केटाहरूलाई अब त्यो अफकोर्स।
क्या हिँड्थ्यो यार त्यो फोटो के कुकुरसँगको होइन, अब त्यो जमाना थियो यार, बवाल थियो।
अब राजेश दाई अहिलेसम्म नि त्यो अब त्यो लेजेन्डको हिसाबमा भने त्यो बेलामा त्यस्तो त्यो अति वाइल्ड क्रेज लिएर आएको मान्छे हो नि त।
अब
फिल्ममा त है।
मलाई राजेश हमाल दाईको चाहिँ अब दाईसँग म धेरै नजिक पनि होइन, 2012बाट म लन्डनको कन्सर्टमा जाँदाखेरिदेखि म नजिक दाईसँग होइन।
तपाईँ बाहिर वाइल्ड जाने यार मान्छे, तपाईँको पासपोर्ट कतिवटा चेन्ज भइसक्यो?
ओके।
मेरो अहिलेसम्म म छैठौँ पासपोर्टमा रनिङ छु।
देख्यो देख्यो तिमीहरूले वाइल्ड क्या भिजा हानेको छ हानेको
अनेकको अनेक कन्सर्ट गरेको गरे है, नेपालै नबस्दिने
हजुर
एउटा सुटकेस त रेडी हुन्छ अरे क्या उहाँको प्याक क्या अब सब चिज क्या।
ए जानलाई।
अँ
त्यस्तो त होइन, तर मेरो जर्नी पनि लामो भयो नि त।
उहाँको चाहिँ लाइफ कस्तो भन्दा त्यो हिन्दी फिल्ममा छ नि, ये रहा टिकट स्विजरल्यान्ड क्या भन्ने आउँछ नि, यतिको ऱ्यान्डम क्या क्या पहिला थाहा छ हिन्दी फिल्ममा त्यस्तो टाइपको छ उहाँको लाइफ। छैटौँ पासपोर्ट।
छैटौँ पासपोर्टमा रनिङ छ अहिले चाहिँ। हजुर।
नगएको देश कुन चाहिँ त दाइ त्यसो भए?
प्रायः नेपालीहरू भएको देश त म धेरै नै गएँ, तर नेपाली नै नभएको देश पनि मलाई जान मन लागेर म गएको छु एक दुईवटा कन्ट्रीहरू।
अब त्यत्रो अर्को देश घुमिसकेपछि अलिअलि त पैसा पक्कै पनि कमाउनु।
म यो एउटा इस्टोनिया भन्ने देश छ, सानो होइन इस्टोनिया, यस्तो ब्युटिफुल कन्ट्री छ क्या युरोपको होइन।
एस्टोनिया ए
हामी चाहिँ फिनल्यान्डबाट 2.5 घन्टाको क्रुजमा गएको थियौँ क्या। त्यो बेलामा 2015मा जाँदा भूकम्पको ताका, त्यो बेलामा सायद नेपालीहरू त्यहाँ हुनुहुन्न थियो होला जस्तो लाग्छ मलाई, एकजना पनि थिएन।
अनि भिजा
भिजा नचाहिने क्या त्यहाँ, अब सेन्जेन भिजाले त जहाँ पनि जानु पाउने
ए
ए ओके ल
24वटा होइन। अनि जस मलाई ट्राभल गर्न मनपर्छ, नपुगेको ठाउँमा पनि मलाई जान मनपर्ने क्या। अब अहिले त अब ह्याप्याक भइसक्यो क्या, जाँदा जाँदा हुन्छ नि,
हो
प्लेन चढ्दा चढ्दा वाक्क लाग्छ होला होइन?
हेर्दा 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 त्यो प्लेन चढ्दा त्यस्तो वाक्क त होइन, आफ्नो प्रोफेसनले त्यो दिएको हो मलाई, त्यसलाई म सम्मान गर्छु। तर कस्तो भने कहिलेकाहीँ चाहिँ नि अब हुन्छ नि, अब सोचे जस्तो ट्राभल हुँदैन नि त, एकदमै गिदी ह्याप्स हुन्छ नि त,
गिदी ह्याप्स भन्नाले कस्तो खालको ट्राभल गिदी ह्याप्स?
ट्रान्जिट स्ट्रान्जिट के प्रब्लम होला नि?
ट्रान्जिट प्रब्लम, अनि कहिले के कहिले के होइन। अब 14 घन्टा 15 घन्टासम्म ट्रान्जिटमा बस्नुपर्ने, त्यसपछि होटल सोटल केही पनि नदिने। पहिला पहिला त दिन्थ्यो पनि क्यारे होइन, अहिले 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 अलिक त्यो फ्लाइटहरूले कुनै कुनै फ्लाइटहरूले चाहिँ दिँदैन क्या।
उनीहरूले कस्तो बजेट फ्लाइटको टिकट दिए हुन्छ?
टिकट त अब प्रायः राम्रै दिएको हुन्छ, कहिले टर्किस एयरलाइन्स कहिले कतार एयरवेजकै दिएको हुन्छ होइन। अब मेरो त कतार एयरवेजले मेरो त अहिले मेरो गोल्ड छ क्या, त्यो एउटा प्रिभिलेज कार्ड भन्ने हुन्छ, धेरै ट्राभल गरेको कारणले गर्दाखेरि सिल्भर गोल्ड प्लाटिनियम हुन्छ होइन।
थाहा छ त्यस्तो कुरा त।
अनि त्यो चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको के हुन्छ भने पहिला बर्गन्डी भन्ने हुन्छ तपाईँको सुरुमा चाहिँ होइन, त्यसको पोइन्ट थप्दै तपाईँ जति ट्राभल तपाईँको त्यो डिस्टेन्सले गर्छ क्या, यसमा चाहिँ तपाईँ माइलेजले गर्दा त्यो चाहिँ तपाईँलाई यति राम्रो छ कि तपाईँले इकोनोमिकको काट्नुभयो यहाँ होइन, तर प्रायोरिटीमा राख्छ तपाईँलाई बिजनेस क्लासको।
बुझिराख माइलेज
तपाईँ यहाँबाट अपग्रेड गर्न तपाईँले इकोनोमिकको चाहिँ काट्नुभयो होइन, तर बिजनेस क्लास खाली छ भने
अपग्रेड गर्नलाई र तपाईँको पोइन्ट पुगेको छ भने दिने
तपाईँलाई बिजनेस क्लास पनि दियो, वेट तपाईँको चाहिँ नि 70 केजी छ भने 80 केजीसम्म पनि उनीहरूले कम्प्रोमाइज गरिदिन्छ होइन।
खतरा
अनि त्यसपछि भनेको तपाईँलाई कतार एयरवेजमा जाँदाखेरि तपाईँको कतारमा ट्रान्जिट हुन्छ नि, कतारमा तपाईँलाई बिजनेस लाउन्ज त सबै फ्री होइन।
लाउन्ज दिन्छ ड्याम म्यान है।
तपाईँ एकजनाले अरू दुईजनालाई पनि तपाईँले तान्न सक्नुहुन्छ नर्मल मान्छेलाई त्यहाँनिर क्या।
ए वाह,
तपाईँले ए त्यहाँ भेट्नुभयो तपाईँले एयरपोर्टमा होइन, भाइ जाने हो भन्दा
लाउन्ज लाने।
अब लाउन्जमा एक्लै त के रमाइलो होइन, दुईजना त चाहियो नि।
तपाईँले त्यो पनि छ। तपाईँले लगभग 40देखि 50,000सम्मको तपाईँले ड्युटी फ्रीमा सपिङ पनि गर्न पाउनुहुन्छ कि, त्यस्तो
दामी दामी
आम्बो,
त्यस्तो पनि छ क्या। त्यो चाहिँ फ्रीमा तपाईँले त्यसको पोइन्ट हुन्छ नि त, तपाईँलाई पछि काट्छ तर त्यो पाउनुहुन्छ तपाईँले
मलाई फ्रीमा
हाम्रो पनि पठाउको पोइन्ट छ नि दाइ, के हो के तपाईँले त्यसरी गर्नुहुन्छ?
दाइ यार यो लोकगीत लोकगीत त्यस्तो होइन, लोकगीत कसरी गाउने सिकाइदिनु न यार। पपहरू नेपाली पपको गानाहरू हामीलाई भनिदिनु त।
हो।
आवाज चाहियो सुरुमा त होइन।
आवाज चाहियो दाइ।